दुबईबाट काठमाडौँ आएको केही दिनमै उहाँलाई हामीले हस्पिटलमा लिएर आएका छौँ। आजको यो भिडियो पुरा हेरिदिनु होला र सबै नेपालीसम्म पुर्याइदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट पनि गरिदिनु होला। नमस्कार, म भाग्य नेउपाने, सबैलाई स्वागत छ अर्को एउटा विशेष भिडियोमा। भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला।
बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ।
खड्गबहादुर जोगी नेपाल आएको कुरा त यहाँहरू सबैले थाहा पाइसक्नुभयो। दुबईको जेल जीवन बिताउनु भएको र नेपाल आइसकेपछि परिवारसँग भेटघाट गरेको खुसीको भिडियो पनि हामीले सार्वजनिक गरिसकेका छौँ। तर उहाँ 55 महिना लामो जेल जीवन बिताएपछि उहाँको शरीरमा कुनै रोग छ कि, उहाँलाई कुनै रोगले पो छोएको छ कि हो, उहाँको आज हामीले मेडिकल चेकअप गराउँदैछौँ।
बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ। सक्दिन बस्न भुलेर अन्तै प्यारो त्यो नेपाललाई। बोलाउन माया तिमी त मलाई, बोलाउन बोलाउन, हाँस्न सक्दिन बाँच्न सक्दिन छोडेर तिमीलाई। बोलाउन।
10 लाखजना जोडिन आँट्नु भएको छ सब्सक्राइब गरेर, तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला। र उहाँको रिपोर्ट के कसो आउँछ त्यो हामी कुराकानी गर्नेछौँ। यो भिडियो पुरा हेरिदिनु होला। उहाँलाई शरीरमा केही रोग पो छन् कि, विदेश जस्तो ठाउँमा त्यहाँको जेलमा नेपालीलाई यातना दिँदाखेरि केही कारण त्यस्ता विभिन्न रोगहरू छन् कि, आज रिपोर्ट आउँछ, त्यो रिपोर्टको पनि मैले यही भिडियोमा प्रस्तुत गर्नेछु। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। मैले एउटा सार्वजनिक गरेको थिएँ, तेह्रथुमका खड्गबहादुर जोगी जो चाहिँ दुबईको जेलमा हुनुहुन्थ्यो, उहाँलाई आजीवन जेल सजाय या त मृत्युदण्ड। उहाँले चाहिँ दुबईमा चाहिँ आफूले नगरेको काम पनि आरोप लागेर जेलमा सजाय भोग्नु भएको थियो विगत 55 महिनादेखि। र उहाँलाई ब्लड मनी जो नेपाली संसारभर छरेर बस्नुभएको, अहिले तात्तातो खबर हेर्नुहुने दर्शकले चाहिँ अत्यन्तै ठुलो सपोर्ट गरिदिनु भयो। त्यही सपोर्ट अनुसार आज उहाँ नेपाल आउनुभएको छ। त्यो नेपाल आउनुभएको खुसीको भिडियो त मैले तात्तातो खबरमा हालिसकेको छु, यहाँहरूले हेर्नु भइसक्नु होला, हेर्नुभएको छैन भने एकचोटि तात्तातो खबरमा हेर्नुहोला। र उहाँ नेपाल आउनुभयो, कस्तो अवस्थामा आउनुभयो, जस्तो कपडा एउटा यति साधारण कपडामा नेपाल आउनुभएको छ, उहाँको त्यो कपडाको अवस्थालाई त हामीले देखाइसकेको छौँ। अब भित्र स्वास्थ्यको अवस्था कस्तो छ त, किनभने 55 महिना जेल जीवन बिताइसक्नु भएको छ, उहाँको शरीरमा के छ त? आज हामी हस्पिटलमा आएर उहाँको मेडिकल रिपोर्ट, किनभने हामीले उहाँलाई नेपाल ल्याउनु मात्रै ठुलो कुरो होइन, नेपाल ल्याएर चाहिँ स्वास्थ्यमा केही समस्या पो छ कि भोलि अर्को एउटा समस्या आइपर्ला कि भनेर स्वास्थ्य अवस्थाको बारेमा पनि हामीले हस्पिटलमा ल्याएको छौँ। उहाँको स्वास्थ्य के कस्तो छ यो विषयमा हुनेछ र केही केन्द्रित हुनेछ। आज चाहिँ खड्गबहादुर जोगी नेपाल आइपुग्नु भयो है भनेर अझ धेरैसम्म पुगोस् भनेरै पनि यो भिडियो बनाएका छौँ। यहाँहरू जसले हेर्दै हुनुहुन्छ लाइक गर्न नछुटाइदिनु होला, कमेन्ट गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ। खड्गबहादुर जोगीलाई नेपाल ल्याउने काम चाहिँ सम्पूर्ण यहाँहरूकै काम हो है। यहाँहरूकै सपोर्टको कारणले हामीले त भिडियो बनाएर यस्तो यस्तो हुनुहुन्छ। तेह्रथुम जिल्लामा चाहिँ अत्यन्तै एकदमै बिजोग परिवार रहेछ, उहाँको छोरा चाहिँ विदेशमा फस्नु भएको रहेछ। अब उहाँलाई नेपाल झिकाउनको लागि चाहिँ 60-70 लाख रुपियाँ चाहिँ ब्लड मनी तिर्नुपर्ने रहेछ। त्यो रकम चाहिँ उहाँहरूको परिवारसँग छँदै छैन रहेछ र सबै नेपालीले सपोर्ट गर्नु पर्यो है भनेर त्यो भिडियो हालेको केही समय नबित्दै यहाँहरूले त्यति धेरै सपोर्ट गरिदिनु हुने सम्पूर्ण यहाँहरूकै कारणले आज खड्गबहादुर जोगी नेपाल आउनुभएको छ।
जसकारण सम्पूर्ण धन्यवादको पात्र भन्ने चाहिँ दर्शक हुनुहुन्छ। संसारभर तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशबाट सहयोग गर्ने मात्रै धन्यवादको पात्र हुनुहुन्न कि त्यो सहयोग गर्नेसम्म पुर्याउनु हुने, जो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर पुर्याउनु हुने यहाँ सम्पूर्ण नेपाली नै प्रमुख धन्यवादको पात्र हुनुहुन्छ। र आजको यो भिडियो पनि ती सहयोग गर्ने नेपालीसम्म पुर्याइदिनु होला। 4-5 महिना अगाडि चाहिँ खड्गबहादुर जोगीको लागि रकम उठाउने अभियन्तासम्म पुर्याइदिनु होला। र खड्गबहादुर जोगीको लागि विदेशमा बसेर पसिना चुहाएको पैसा पठाउनु भएको थियो, हो त्यो पैसा सही ठाउँमा गएछ है। आज उहाँ नेपाल आउनुभएछ ब्लड मनी तिरेर। त्यो कुरा चाहिँ सबैसम्म पुगोस्। र हस्पिटलमा हामी आएका छौँ, उहाँसँग अलिकति कुराकानी गर्नेछौँ। स्वागत छ दादा हजुरलाई।
नमस्कार।
हजुर यता क्यामेरातिर हेरिदिनु है। के छ, एक दिन नेपाल बसाइ भइसक्यो है, कस्तो फिल भइरहेछ नि?
नेपाल मलाई त कस्तो फिल भन्नु, अब धेरै खुसी छु म।
हजुर
उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो, देश विदेश रहनुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
हजुर हजुर
त्यसैले पनि म पहिलो जन्म उहाँहरूले दिनुभएको छ, दोस्रो जन्म दिनुभएको छ उहाँहरूले, त्यसमा म धेरै खुसी छु।
हजुर
र उहाँहरूले खाई नखाई जे जति मलाई सहयोग गर्नुभएको थियो, उहाँहरूले सहयोग गर्नुभएको
हजुर, अलिकति पछाडि आइदिनु पऱ्यो हजुर है।
सफलता पुरा पनि भयो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अहिले म यहाँ खुद मातृभूमि नेपालमा उभिरहेको छु।
हजुर
हिजोसम्म के हुन्थ्यो भन्ने कुरा थाहा थिएन, तर उहाँले जति सक्दो सहयोग गर्नुभयो मलाई। र सम्पूर्ण देश विदेश हुने दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू, बाबुआमाहरू सबैले मलाई सहयोग गर्नुभयो र यसैमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु पनि गरेँ।
हजुर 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 हजुर। आज तपाईँ अल नेपाल हस्पिटल जो चाहिँ सामाखुसी छेउमा छ है, यहाँनिर आउनुभएको छ। स्वास्थ्यमा चाहिँ केही बिचमा तपाईँ जेल जीवन बिताउँदाखेरि जो 55 महिनाको तपाईँले दुबईको जेलमा बिताउनु भयो है, स्वास्थ्यमा उहाँ केही गडबड थियो कि थिएन तपाईँको?
वहाँनिर म जब जेलको भित्र पसेपछि 4 महिना पछाडि मलाई ब्लड सुगर आयो।
हजुर हजुर
मैले सोचेँ कि त्यहाँका मान्छेहरूले भनेको टेन्सनले पनि आउन सक्छ ब्लड सुगर, तर मैले अहिलेसम्म त्यो दबाई चाहिँ युज
हजुर, गर्नुभएको छैन?
गरिरहेँ।
ए नेपाल आउनुभयो?
जबसम्म म आउनु 2 दिन भयो मैले युज गरेको छुइनँ।
किनभने हो पनि उहाँ आफैमा पनि नगरेको कामको एउटा आरोप लागेर जेल जीवन बिताउनु भएको थियो। परदेशको ठाउँमा हाम्रो त्यहाँ केही पनि मिल्दैन, न भाषा मिल्छ, न जात मिल्छ, न ठाउँ मिल्छ, न के मिल्छ। त्यहाँ त हाम्रो एउटै चिज मिल्छ, काम मिल्छ। त्यो कामको लागि मात्रै हामी परदेश जान्छौँ। त त्यही क्रममा चाहिँ कहिलेकाहीँ फसिन्छ। यो अलिकति अझै पनि म अपडेट दिन चाहन्छु, परदेशमा कोही हुनुहुन्छ भने चाहिँ तपाईँ त्यहाँ कुनै एक्सिडेन्ट भयो, तपाईँको साथी आफन्त छोराको जोसुकै होस्, तपाईँले त्यो नछोइदिनु होला, त्यो जानकारी होस्। किनभने नेपालमा त्यो एउटा ठुलो समस्या छ, जो खड्गबहादुर जोगी चाहिँ जीवनभर जेल बिताउनु पर्थ्यो। तर हामी नेपालीमा चाहिँ एउटा एकता छ है, जुनसुकै ठाउँको होस्, जुनसुकै जिल्लाको होस्, जुनसुकै जात धर्म जुनसुकैको होस्, तर विदेशमा बसेका छोरालाई चाहिँ हामी नेपाल झिक्नुपर्छ, उहाँलाई आजीवन जेलमा सजाउनु दिनुहुन्न। त्यो चाहिँ सबैभन्दा ठुलो हात, नेपाल झिकाउने सबैभन्दा ठुलो हात चाहिँ यहाँहरू दर्शककै हुनुहुन्छ। आज धेरै खुसी नै छु यहाँहरूकै कारणले गर्दा। र खड्गबहादुर जोगी मभन्दा त उहाँहरूको परिवार खुसी हुनुहुन्छ, उहाँहरूको आफन्त, उहाँको सबै आमा बुवा छोराछोरी कति धेरै ठुलो फ्यामिली छ, उहाँहरू अत्यन्तै धेरै खुसी हुनुहुन्छ। र म तपाईँले र यो जुन अभियन्ताको लागि चाहिँ सबैभन्दा पहिले देव बास्तोला हुनुहुन्छ, जो इजरायल बाँसकोटा देव बाँसकोटा, उहाँले चाहिँ खड्गबहादुर जोगी विदेशमा फस्नु भएको छ भनेर चाहिँ समिति खडा गर्नुभयो, जसमा दिल्ली गिरी अरू मलाई भन्दा पनि तपाईँको गाउँठाउँको मान्छे उहाँहरूलाई थाहा छ है।
बाँसकोटा, उहाँ भाइ त एकदमै हजुर हजुर हजुर। हो, हजुर हजुर हजुर, मलाई पनि थाहा छ हजुर।
मसँग चाहिँ को जोडिनु भने मित्र नेपाली, जो चाहिँ म अशोक दर्जीको घरमा झापामा जाँदाखेरि चाहिँ खड्गबहादुर जोगी भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ जुन दुबईमा चाहिँ यस्तो नमिलोसँगले फस्नु भएको छ, अब उहाँलाई झिक्नको लागि हामी नसकिने भयो है भनेर मिडियामा ल्याउनु पऱ्यो।
हो हो हजुर, हो हो,
उहाँको भिडियो आइसकेको थिएन त्यतिखेरसम्म। हुन त काठमाडौँबाट तेह्रथुम पुग्न त्यति सहज पनि थिएन, यहाँबाट तेह्रथुमसम्मको यात्रामा जाने जो कोहीको आँट पनि हुँदैन थियो, किनकि एकदमै टाढा, दोस्रो चाहिँ अलिकति विकट ठाउँ, अझ खड्गबहादुर जोगी दाईकै घर पुग्नको लागि चाहिँ धेरै दुःख है।
हुँदैन हुँदैन।
अब त्यो दुःख त के दुःख भन्ने, आज यति राम्रो कुरा भएको छ है, अत्यन्तै सुख भनौँ है। त्यो जुन हामी गएको थियौँ, जुन पब्लिकले पैसा उठाउनु भएको छ, जुन अडियन्सले यति ठुलो सपोर्ट गर्नुभएको थियो, आज त्यो सही ठाउँमा गएको छ। यहाँको सपोर्ट, यहाँको साथ, यहाँले जो जसले अभियान चलाउनु भयो, अभियन्ताहरू जस्तै धेरै हुनुहुन्छ, एकजना दुईजना मात्रै होइन, यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेर्ने हो भने 77 जिल्लाबाट 77 जो जिल्लाका सबै नेपाली घर परिवारहरू हुनुहुन्छ, किनभने उहाँहरूले यो भिडियो हेर्नुभएको छ। एकजना तेह्रथुमका जोगी चाहिँ विदेशमा फँसेका छन्, उहाँलाई झिक्नुपर्छ भनेर धेरै नाराहरू चलिसकेका छन् उहाँको नाममा र आज उहाँ आउनुभएको छ। यो खुसीको कुरा, दुनियाँमा हराएको कुरा आउँछ, भेटेको आउँदैन, मागेको कुरा आउँछ, पुगेको आउँदैन। आज खड्गबहादुर जोगी नेपाल आइपुग्नुभयो, अब उहाँको लागि सबै चिज पुग्यो, उहाँहरूको परिवारसँग अब भेटघाट हुँदैछ। यो खुसीको कुरा पनि सेयर गरिदिनु भयो भने, यही खुसीको कुरालाई लाइक गरिदिनु भयो भने, यही खुसीको कुरालाई यहाँहरूले कमेन्ट मार्फत जसलाई जे जे भन्न मन लागेको छ, तपाईँलाई मनमा लागेको कुरा कुन देशबाट हेर्दै हुनुहुन्छ ती सबै कमेन्ट गरिदिनु होला। र धन्यवाद चाहिँ सम्पूर्ण आफैलाई दिँदा हुन्छ, किनकि यहाँहरूकै कारणले आज खड्गबहादुर जोगी आउनुभएको हो। यहाँहरू सम्पूर्ण नेपालीलाई अन्तर आत्मादेखि धन्यवाद। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि त यहाँहरूले जीवनमा गरेको एउटा अर्थपूर्ण काम मध्येको सबैभन्दा ठुलो काम हो, किनकि मानिसलाई बचाउनु भन्दा ठुलो धर्म चाहिँ कुनै पनि मन्दिरमा गएर चढाएको भेटीले हुँदैन, कुनै पनि भगवान्सँग त्यो मागेको प्रार्थनाले हुँदैन, किनकि यो चाहिँ गरेको काम हो। तपाईँले पठाएको रकमले उहाँ नेपाल आउनुभएको छ, साँच्चै यो उदाहरणीय काम पनि हो। दर्शकवृन्द, तातो खबर हेर्नुहुने दर्शकको लागि आज अल नेपाल जुन हस्पिटलमा खड्गबहादुर जोगीको रिपोर्ट आइसकेको छ, यो एकचोटि म देखाउन चाहन्छु र डाक्टरले के भन्नुभयो त त्यो कुरा मैले भोइस ओभर मार्फत देखाउनेछु। खड्गबहादुर जोगी दाईको सुरुवात। सम्पूर्ण नेपालीहरूमा अत्यन्तै खुसीको खबर, खड्गबहादुर जोगीको रिपोर्ट आएको छ। उहाँको रिपोर्टमा कुनै पनि रोग देखा परेको छैन। यो अत्यन्तै खुसीको कुरा हो। सबै नेपालीसम्म सेयर गरेर पुर्याइदिनु होला। र खड्गबहादुर जोगीको अर्को एउटा भिडियो पनि मैले प्रस्तुत गर्नेछु। उक्त भिडियोमा भने खड्गबहादुर जोगीलाई नेपाल झिकाउनको लागि के कति रकम सङ्कलन गरिएको थियो, त्यो रकममध्ये कति रकम दुबई पठाइएको थियो र कति रकम चाहिँ बाँकी छ, ती सम्पूर्ण कारोबारहरू म समितिसँग सोधेर अर्को भिडियो प्रस्तुत गर्नेछु। त्यो भिडियो हेर्नको लागि सब्सक्राइब गरेर जोडिनुहोला र आजको भिडियो पनि आफ्ना मनमा लागेका कुराहरू तल गएर कमेन्ट गरिदिनुहोला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।